गुड मर्निङ साथीहरू। अब कति भइसक्यो, घामसाम लागेको होइन रहेछ। उठ्न नि गाह्रो भइ भइ उठिरहेको छु। यो फेरि रुगा लागेको, यो नाकले, यो भिनाजुले गर्दा रातभरि छटपटिएँ अनि कराएँ मैले भिनाजुलाई, यो तपाईँले गर्दाखेरि भने है। बिचरा सरी सरी, यस्तो हुन्छ भने थाहा पाइनँ, तिमीलाई रुगा लागेको बेला पऱ्यो भनेर भन्नुभयो कि। यस्तो यसपालिको यात्रामा कस्तो थकित, ज्यानहरू दुखेको, सिट नराम्रो परेको कि के हो कि प्लेनको है, यस्तो त कहिले भएको थिएन यात्रा। अनि हेर्नु न, ढिलो ढिलो आज डे 2 भइसक्यो, समय गइसक्यो, कति लोभ लाग्छ नि त समयको। के के खाउँला भनेर आएको मान्छे, मोमो खाउँला, पानीपुरी खाउँला भनेको, रुगाले ग्रस्त। वेदर हेर्दाखेरि आम्मामा, कतै नहिँडौँ, घरै बसिरहँ, चिया पिउँदै बसौँ जस्तो मौसम। यस्तो भइरहेछ है साथीहरू।
नि म जत्रै बनाएको ठुलो हुँदैन रहेछ यो।
ठुलो खालको पनि हुन्छ नि।
यो ठुलो खालको पनि हुन्छ, तपाईँ जत्रो। यो त मेरो साइजको रहेछ क्या। यो त नेपाल आएपछि त यो बिस्कुट नखाइ त म त चित्तै बुझ्दैन नि त।
ए, नवलको डिपार्टमेन्ट जति पाउँछ।
होइन? यस्तो मिठो लाग्छ कि यो पशुपति पार्लिमेन्ट होइन यो? पशुपतिको भाइ हो क्या यो।
मभन्दा तपाईँ ठुलो हुनुहुन्छ क्या, तपाईँ जत्रै पाइन्छ।
म किन ठुलो छु?
तपाईँ हरेक कुरामा ठुलो हुनुहुन्छ तपाईँ।
के हरेक कुरा केमा?
सबै चिजमा, हरेक कुरामा।
माइजू, बिस्कुट कुन चाहिँ खानुहुन्छ? यो डाइजेस्टिभ खानु, तपाईँलाई यो राम्रो गर्छ। यो चाहिँ राम्रो हो क्या तपाईँको लागि। यो किन धेरै गुलियो कि, यही खानु न।
यही हुन्छ।
यो खाने हो भने खानु।
पाउरोटी पो थियो होइन?
ए, त्यो खानु। त्यो खानु तपाईँलाई मनपर्छ होइन?
मामाहरूले चिया खानुहुन्छ, खानुहुन्न माइजू?
मामाहरूले खाइसक्नुभएको, खानुहुन्छ होला कि फेरि के के?
एक कप बनाइदिनुहोस् न। मामा र हामी त दिनभरि पो चिया त घरमा त।
कम्पिटिसन?
दुध छँदैछ दिन बिहानदेखि बेलुकासम्म।
के को, भैँसीको कि के को?
भैँसीको।
म चाहिँ पाहाडमा चाहिँ भैँसीको दुध र भातै खाएको।
दुध चाहिँ कताबाट ल्याउनु?
नयाँ चामल छ होइन?
छ।
त्यसको भात एकचोटि कति खाएको मैले बर्खामा है? तपाईँलाई थाहा छैन?
दुध घरमै देलमै भैँसी छ।
ए, माथि
नाइजू।
हजुर, हजुर।
बर्खामा माइजूले भात पकाइदिनु हुने, म दुध र भात क्या ठेकेको नि। आमामा, कति खाएको त्यो बेला नि?
बस्दा बस्दै मोटाउनु भएको।
कति धेरै मनपर्छ नि त मलाई फेरि त्यो गाईको दुधभन्दा चाहिँ।
खै त बाबालाई पानी।
भैँसीको दुध चाहिँ मनपर्छ। त्यतातिर गाईको ऊ चाहिँ पाउँदैन घिउ चाहिँ?
को कसलाई थियो त्यत्रो चिया?
सबैको भैँसी मात्रै छ।
एक दिन मलाई लानुपर्छ गाईको क्या जल्नेर।
यो ससेज त पाएको।
माडेर एउटा प्लेटमा, स्टिलको प्लेटमा यहाँ निकालिहाल्नु। बेलीलाई दिइहाल्नु होइन?
त्यो चाहिँ बिस्कुट मिठो छ क्या, झन् एउटा प्याकेट हरायो। के को भयो? कहाँ गएको एउटा प्याकेट बिस्कुट?
पेन्ने होला नि, कान्छाको पेसा मान्ने त।
कोसिया त। ओराङ्ग चाहिँ पेनमा हो। तर कहाँ राखियो क्या?
बिस्कुट त म त खाएकै त छुइनँ त अनि।
कसले पो खायो खायो भने त कहाँ राख्यो भने?
पाउरोटी चाहिँ यहाँ छ?
यहाँ छ, म ल्याइदिन्छु। कस्तो रङ आउँदो रहेछ। ए, पाल कति भन्छ है एकचोटि उसले, अञ्जली उसले।
के हो?
बेलीलाई। बेली बो, बेली बोय, बेली, आउनुहोस्। यसको भाँडा ल्याइदिनु न दाजुहरूकोबाट भनेको नल्याइदिएर। आउनुहोस्। यी ससेज खानुहोस्, यी लिनुहोस्, यी खाइ खाइ खुट्टी के गरेर आएछ? फेरि खुट्टी के गरेर आएको बेलीले?
पानी तात्यो।
पिटी पिटी?
दाजुलाई यो पानी।
खुट्टी के गर्यो?
त्यो बाबुलाई म अराउनु पर्यो।
खानुहोस्, लु, खानु।
धेर नदिनु है, खाँदैन पो।
खाऊ बेली बो, खानुहोस्, यो ससेज खानु। खाऊ बेली, खाऊ, यो खाऊ।
तातो छ क्या, तातो।
तातो भयो। खानु ल, यो ससेज खानु ल, यो खायो भने दिनुपर्छ नि। माइजू खाने पाउरोटी?
एउटा।
बम त त्यो ससेज लगाएर भरे प्याज पड्काएर खाँदा खाँदा पनि हुन्छ, कस्तो पकाउनु। यो कसले मुसाले खाएको छ?
ए, त्यो त मेरो राख्नु।
यो खाऊ ल तिमी। यो चाहिँ भरे म खाजा ल्याएँ भने बनाइदिन्छु। फेरि उता बसी गर्नुहोस्, उता बसी गर्नुहोस्, ससेज खानुहोस्। अघि त कस्तो थियो, अहिले घाम लागेछ नि। यो मान्छे बेना, गुड मर्निङ।
मर्निङ।
तपाईँ चिया पिसक्नु भएको छैन?
राम्रो कराएर त के हुँदैछ? के हुँदैछ?
कम्ती फलेको थियो त नि, हेर्नुभएको थिएन? तपाईँलाई मैले कति पठाइदिन्थेँ त माथि।
भ्याएको भैँसीलाई बाख्रालाई आलु रोप्नु, धान काट्नु।
आलु पाकी उ भइसक्यो, फलिसक्यो कि बाँकी?
अघाउनै त फल्न थाल्यो होला।
ए, फल्ने बेला भएको छैन नि।
मङ्सिरमै रोपेको मङ्सिर लाग्दै।
मैले त दुइटा खाइदिएँ होइन, केही त हुँदैन नि।
के हुन्छ बिस्कुट खाँदा?
मामाको बाख्रा भैँसी, आमामा के भन्नु र।
मेरो माइजूश्री चाहिँ कहाँबाट भन्नु? ओखलढुङ्गा जिल्ला भन्नु,
सिसङ्कुगढी गाउँपालिका
अनि
तातो भयो बेलीलाई, तातो भयो।
वार्ड नम्बर 1 बाट केराबारी, वार्ड नम्बर 1 केराबारी।
केराबारीबाट। हाम्रो चाहिँ यस्तो छ आजको चलपल। त्यहाँनिर धारा बिक्री अरे, होइन होइन?
हो,
आमामा खुट्टी के गरेर बेली बोल्ले?
यो त नोटी भएछ नि आज त।
नटी भयो हो। कागले दुःख दिएको छ नि त बेलीलाई नि।
यहाँ
कागले दुःख दिएको छ क्या, काग कराएको सुनेपछि उसलाई इरिटेट हुन्छ।
है
आफ्नो आफ्नो काममा माइजू रानी यता।
ल
भयो त धारा, भयो धारा।
झन् राम्रो भयो नि, यता पानी थाम्नु, यता लुगा धुने।
किन दुइटा हो?
गर्मी के सोधिएन।
ए भइहाल्यो त नि, नचुए त भइहाल्यो नि।
उता लुगा पनि
अनि त्यो के को बोट ढलेको त्यहाँ? ऊको रिठा के अरे ऊ त ऊको।
त्यो काटेको
आम्मामा लु है, यस्तो घाम लागेको रहेछ साथीहरू। यहाँ चाहिँ त्यहाँसम्म जानुपर्ने। त्यहाँ दिदीहरू के गर्नुहुँदैछ कुन्नि यहाँनिर। के पो यसको नाम त? रुद्राक्ष।
त्यो जुन चाहिँ यताको उसमै झुकिरहेको त्यो नै गर्नु तपाईँ। होइन, त्यति हुन्छ मामा। हुँदैन त्यो
उता काग ट्वाइ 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 गर्दैछ त बेली। कहाँ हो काग कराउँदैछ?
यो त्यो भन्छ कि यो भयो मामाले। यो त के हो भने यो त ओरै थुरेको त हुँदैन।
खोलेको त
जिन्दगानीमा।
यसले अलिक ल्याएछ क्या घोप्टिन थाल्यो।
गाईलाई साग दिनुपर्ने,
के गर्नुपर्ने?
गाईलाई के नराम्रो
कहाँ थियो? किन उता लानुभएको थियो?
गाईलाई नि।
किन उता चाहिँ लानुभएको थियो त?
ए गुन्द्रुक लानु भने ल्याएको माइजूले।
हाँस नउठाउनु है त्यस्तोको गुन्द्रुक। आफै आएछ यो चढ आफै। मेरो कालो त चढेछ नि, गुइचे चढेछ। बेली भई चढ्यौ?
जुनमा पर्ने
काग कराउँदैछ त बेली त्यहाँ। कागले बेलीलाई बेली काग काग गर्दैछ। यसको सामान ल्याउनु पर्छ।
मजाको।
आएको छ बेलीलाई भने।
ने खाऊ।
के हो यो?
छोकरा।
अब साँच्चै सेप त त्यस्तै छ त भेन। म नोच इची भएर।
धोको।
तपाईँ उपद्रे। उपद्रे नि तपाईँ यहाँ खाएको यो छि नखानु है।
अलि सुकिगएको छ, मिठो छोकरा जस्तै छ क्या।
त्यसकै जातहरू रहेछ नि यो।
कमी फलेको छैन त।
त्यहाँ।
अँ, किन फालेको? म खाने ल्याउ न। बेली पनि ढुक्क छ, यो पिङ खेल्नु पायो भने। बेलु।
लु खाना खानुपर्छ कि होइन?
भयो होला नभएन होला, त्यतिकै खाँदिरहनु पऱ्यो कुटी पनि।
ओके, अचम्म सपना कि विपना पो भइरहेछ मलाई त।
अब तपाईँहरूको घरमा यसो अब
बुढीको घर बनाएर
आमा बाबाहरूले भेट्नु सबैलाई।
केही त छैन दाजु, बिरक्त उता एउटा भएको रुख पनि उता ढालेको छ।
किन त्यो ढाल्नु भएको?
रुखमा यताको वालै फुटाएछ, उतो यो कोठाको वालै फुटाएछ अनि।
ए, ऊ वालको साइडमा
उयो वालको साइडमै रहेछ अनि बढेर के फुटाएछ।
अनि
यो त धेर दुखो त एउटा त।
लु आजको हाम्रो कार्यक्रम त यस्तो पो हुँदैछ त यहाँ। यो चाहिँ मदरजीको सामान यहाँ ककललाई ककललाई दिनुहुने अरे र यहाँ काट्नुपर्ने छ है।
यता ल्याऊ, एउटा ल्याऊ त, काट्नु।
माइजू रानी, माइजू रानी यता। माइजू जाडो भएको छैन तपाईँलाई? त्यो यस्तो रब लाउनु न।
गर्मी त भयो, गर्मी त भयो, के को जाडो?
जाडो भएन?
गर्मी भयो, अघि भित्र बस्दा त म त
अनि गर्मी भएर सिरा गरेर सुतेको।
फालेको नि तिर गर्मी भयो।
तपाईँ मोटो भएर कि किन उ भएको?
खै
च्याप्पै घटेछ नि माइजू, के को मोटो अहिले त।
यस्तो छ, बजार छ, बजार छ, लुङ्गीको बजार छ। तपाईँ रोज्नु पर्यो भने चाहिँ कुन चाहिँ रोज्नुहुन्छ?
म त उ त्यो पहेँलो रहेछु।
तर तपाईँलाई त रोज्नु नदिने अरे। तपाईँलाई त
कहाँ पायो त अर्कोलाई एउटा छैन, साडी पनि सुरुवाल पनि।
प्रभु म भनाइको त
होइन, त्यो त्यहाँ चाहिँ चेक गरेर काट्नु है, फेरि
चेक नगरी र त यहाँ नाप्दैछु।
भनाइको त
अस्ति त सलक सलक थियो र कसरी काटे क्या।
बिग्रेला त्यहाँ। यता निक्लिरहेछ एउटा छेउ, फेरि भरे एक एक पाटा होला र त्यो बिग्रेको चाहिँ माइजूलाई दिनुपर्छ।
यो दुईवटा भयो। सिङ्गापुरै त यसको पो राम्रो हुन्थ्यो नि।
यसको पो बनाउनु पर्ला उब्रियो भने म त।
सिङ्गापुरे राम्रो कम्ती लाउन थालेको छैनन् रे अझै
मनपर्छ माइजूलाई?
छ त माइजूको
अनि मैले लगिदिएको होइन।
कम्ती लाउँदैनन्।
लगिदिएको।
बेली बो हेर्नुहोस् त यता यता।
लम्बी मिलेको गइदिन्छ रक्षा।
परदेशीको हेर्नु न सामानहरू यस्तै छ साथीहरू। आजको दिन त यस्तै यस्तै पो हुँदैछ त यहाँनिर। सबै भाग बन्ड बाँडफाँड यताउति हुँदैछ है। यस्तो छ है। भोलि राम्रो पालपाली ढाकाको यस्तो। आजको हालचाल यस्तो छ साथीहरू, हेर्नु है। अब यहाँनिर सबै भयो भएको सबै थुपारेको छु। अनि चाहिँ भाग बन्डा गर्नुपर्ने हुन्छ होइन। सामान कता भइरहेछ यो कस्तो ज्याकेट यो क्या कस्तो बाकुलो यो
त्यो सुटकेस के पो भन्दै हुनुहुन्थ्यो हिजो?
किन तपाईँलाई
मामाको नि मेरो नि त्यहीँ खारामखुरुम लाएर लानु पऱ्यो क्या।
यो सामान यो चाहिँ पुग्ने सामान हो यो। अनि यहाँनिर अब म चाहिँ मिलाउँदैछु। भिनाजु चाहिँ डेन्टल जानुभएको छ। कस्तो यहाँ त एकछिन चाहिँ जाडो रहेछ साथीहरू, अनि त गर्मी नै, दिउँसो त गर्मी नै रहेछ, अनि गर्मी
फिल भइरहेको छ मलाई चाहिँ। किन यस्तो लुगा भन्नुहुन्छ भने म त्यस्तो साह्रो जाडो चाहिँ महसुस भएको छैन अहिलेसम्म। यो सामानहरू मिलाउनु छ, आएर भक्रक्क थुपारेको मात्रै। यहाँ आफ्नो फेरफारे लुगाहरू पनि मिलाउनु छ, कता छ कता केही थाहा छैन। यस्तो पो छ त जिन्दगानी छोटो।
मेरो क्यामेराम्यानमा चाहिँ रहनु भएको छ आज माइजूश्री। कस्तो लागिरहेको छ त माइजू?
हाम्रो नानीले लुगा पट्टाउँदै हुनुहुन्छ, हिमाल सगरमाथाको छेउतिर जाने लुगा। बाबै निका हो।
सगरमाथाको छेउतिर जाने लुगाको हालत यस्तो होइन। अनि
सगरमाथाको छेउतिर त अहिले त जाडो होला धेरै धेरै,
जाडो होला, के अरे यहाँनिर ऊ पनि भएको छैन क्या, कस्तो सन्चो पनि छैन है।
चिसोले रुगामार्गीले सतायो सबैलाई।
चाहिँ चिसोले गाँजेर सताएर कस्तो भइरहेछ क्या, हुनै भएको छैन।
सन्चै भएको छैन, के गर्नु, सन्चो नभए पनि। यस्तो पो छ त जिन्दगानी त। जिन्दगानी दर्पण छाया,
पटक सगरमाथा चढ्दै हुनुहुन्छ।
पहिलोपल्ट गइँदैछ, पहिलोपल्ट जानुपर्ने मावली,
दाजु दिदीहरू सबै नानी दुल्चीहरू पहिलोपल्ट जिउ दुखेको गाडीले बाटैमा मालिस गर्दै लान्छ।
पहिलोपल्ट जानुपर्ने नि, मालिस गर्दै लान्छ जिउ दुखेको होइन।
बाटैमा मालिस हुन्छ, मालिस गर्नु पर्दैन, गाडीमै उधो उभो।
खतरा भनेको खतरा, योपल्ट खतरा भनेको।
पहिलोचोटि जाने मान्छे त आँखा चिम्लेरै जानुपर्छ होला।
किन भिर भिरको बाटो
भिरमा नहिँड्ने मान्छे त रिङ्गटा चल्छ नि त, हामीलाई त अब केही जस्तो लाग्दैन।
क्या फेरि कस्तो यसपालि चाहिँ यस्तो भयो क्या, युकेमा कति जाडो होइन, माइनसबाट आएको। अरू कतारमा त लट्टेको, म त आमामा भमिट आउला जस्तो रिङ्गटा चलेर भएको होइन। अनि फेरि त्यस्तो भएर आएको, चार पत्र लुगा लगाएर आएको थिएँ, ठुप ठुप भएको उहाँ चाहिँ होइन।
चिसोले होला नि।
अनि निमोनिया हुन्छ है, निमोनिया हुन्छ भन्नु भएर क्या मलाई ज्वाइँले। अनि चार पत्र लाएँ, अनि भित्र पस्दा पस्दै गर्मी हुन थाल्यो, पत्र निकाल्दै निकाल्दै गएँ ड्युटी फ्रीसम्मबाट पत्र निकालेर प्लेनमा शीतल भएर आएँ, ठिकै भएको थियो होइन, टेम्परेचर मिलाएको हुन्छ र।
हजुर
आमामामा दोहामा आइपुगेको त म त यस्तो लट्टेको भमिट आउला जस्तो भएको, कस्तो क्या एकदम रिङ्गटा चले जस्तो, जिउ नै शिथिल, वाक वाक आउला जस्तो भयो। बल्ल बल्ल यता आउने बेला भएर अनि यता उडायो। अनि बिहान उठ्यो, आज दोस्रो दिन, कतै चल्ने मन छैन, ज्वरो आउला जस्तो भएर हिजो गएर हजुरहरूलाई थाहा छ नि त, मैले नाक छेडेकोले पनि होला क्या ज्वरो आउन आँटेको नि माइजू, त्यसको पिरले पनि होला, कस्तो मलाई जानै मन छैन, कति काम छ जानुलाई।
हो, त्यो नाकले।
अनि भिनाजुले चाहिँ म जान्छु तिमी घरमै रेस्ट गर भन्नुभयो। रेस्ट गर्दाखेरि पनि अब आफूले पनि तम तयार गर्नै पर्ने कुरा, लौ न त भनेर म चाहिँ मिलाउँदैछु। अनि मेरो क्यामेराम्यानमा चाहिँ मेरो माइजू श्री हुनुहुन्छ होइन माइजू?
अब ओखलढुङ्गादेखि कुइभिर केराबारी जाँदा भोक तिर्खै हरान हुन्छ बाटोमा, बाटोले
कसरी जानु होला है, म त सम्झिँदा पनि यसपालि त मलाई त हिँड्नै मन छैन, तर फेरि हिँड्नै पर्ने ठाउँहरू नि सबै।
भोक तिर्खै हरान हुन्छ है। कहिले नजानेलाई त भोक तिर्खै हरान बाटोले।
फेरि कहिले भन्दा पनि कस्तो यसपालि त म त एकदम कस्तो कस्तो भइराखेको छु र हिँड्नु मन छैन, म त यहीँ टुक्रुक्क बसेर सुतेर फेरि युके फर्किनु जस्तै भइसकेको छ क्या। आमामा नाक पोलेर ड्राई भएर न त नाक चिलाउनु मिल्छ, भिनाजुले मलाई फेरि यत्रो हत्या गरेर यहाँ यसो उनिदिनु भएको छ मुन्द्रो, कस्तो लागिरहेछ नि मलाई त, जाँगरै छैन कि एक रति पनि के भएको मलाई
त्यो मुन्द्रोले त जरै आउनु पर्ने झन्।
ज्वरै आइरहेको हो क्या, नत्र म यस्तो खासमा म यसरी बस्छु भन्नु न, झोक्रिएर बस्छु त म,
अनि छिप्पेको छाला राम्रो राम्रो।
है म यसरी झोक्रिएर बस्छु त माइजू भन्नु न त साथी।
त्यो मुन्द्रोले चाहिँ हो मुख्य।
मुन्द्रोले कहाँ होला, मुन्द्रोले होला, यो वेदरहरू नमिलेर कि खोइ के भएर म त शिथिल पो भइरहेको छु है, छ्या, के गर्नु, के घटाउने लुगा रहेछ यो।
अग्लो जुत्ताले त पहाडमा त लडिन्छ पो है।
अग्लो होइन नि माइजू, यो त उयो चाहिँ पाहाडतिर हिँड्ने जुत्ता हो नि यो, फेरि कक्रेटीमा केही नहुने।
साथीहरू बिरामी भएको अवस्था। ए के छ हौ हिरो, ठिक छ? दिदी के गर्नुभएको?
यो ऊ डढेको कोख भिजेन छ, भिजेन छ कि बिहान भिजे।
यो नटी माइजूले नि यो नभिजाएर मैले सुकाउनु भनेको थिएँ क्या, होइन त्यो आगोमा सुकाउनु भनेको थिएँ,
ए ए त्यसो त उकिन्छ नि कि।
उकिन्थ्यो नि। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। हजुर दाजु,
अर्थात् यहाँ तताउँदा हुन्छ होला त्यो कराई बरु यहाँ तताउँदा जान्छ बरु।
हजुर तताउँदा हुन्छ के? ए दाजु उता गर्नुभएको हुन्थ्यो नि त।
यहाँ सजिलो भनेर भएन उता त।
दाजुले चाहिँ यहाँनिर।
कुन बेला पाउनुभयो बहिनी?
हजुर
कुन जानुभएको नि तपाईँ पनि बाहिर?
अँ नगएको म त सन्चो छैन नि त।
ए के चिसोले होला नि?
चिसोले भन्दा पनि उताबाट नै सन्चो नहुँदै नहुँदै नै आएको नि त म।
चेम पनि त अस्ति आउँदा सन्चो हुनुहुन्न थियो नि, युकेबाट आउँदा, अब चाहिँ सन्चो हुनुभयो।
हजुर।
यो चाहिँ इसाक भान्जाले खाने रे, अनि
ए
चेमले यो त्यो डङ्कोहरू मन पर्नुहुन्न रहेछ है, भान्जाको हुने भयो।
ए ए ए त्यो चिर्नु पर्थ्यो होला दाजु।
अँ यो डढाएपछि होला है, भान्जाले पोल्ने कि भुटेर खाने।
हजुर। अँ यो रुद्राक्ष त के अनि है कामै नलाग्दो रहेछ होइन दाजु?
अँ नजाँदो रहेछ कि बरु चाहिँ ऊ चाहिँ जाँदो रहेछ। त्यो के अरे बुद्ध कि के चाहिँ लान्छ नि।
बुद्ध चित्त होइन, यो पनि जान्यो भने त हुन्छ अरे, तर के होइन।
ए हाम्रो गाउँमा एउटा भाइ त छ, मेसिनले बनाएर लान्छ भन्छ, काठमाडौँमा कहाँ बताउँदैन कि, एकदम नहुने खाल भाइ छ गाउँले, सिकाउँदैन के, जानेको कुरा है सिकाउनु नि है।
ए ए
बेच्नु ल्याउँछ अरे बुबाले भन्नुभएको, अनि मेसिन पनि देखाउँदैन अरे कस्तो लाने थियो।
ए यो चाहिँ के होला साथीहरू हेर्नु त, यो चाहिँ भन्छ रुद्राक्ष। रुद्राक्षको रुख चाहिँ मामाले ढाल्नु भएको दाजु।
हजुर
ऊ यहाँको एक पाटा हाँगा भाँचिदिनु भएछ, अनि यहाँनिर खसेको रहेछ यत्रो रुद्राक्ष। हेर्नु त, यहाँ एक मुखे भेट्न पाए त युके फर्किनै पर्दैन थियो।
महँगो रे नि बहिनी, महँगो पर्छ अरे।
हजुर महँगो पर्छ अरे नि त भन्नुहुन्छ। यहाँ यत्रो रहेछ हेर्नु न यहाँनिर। हाम्रो चाहिँ यहाँनिर चाहिँ यस्तो छ है। यहाँनिर दाजुहरूले यता यस्तो के के गरेर बस्नु भएको छ। दाजु दिदीहरूको यहाँनिर कस्तो भाइब्स के, गाउँघरको भाइब्स। यहाँ हेर्नु है, यस्तो गहुँहरू रोप्नु भएको रहेछ यहाँ। अनि सिमी पनि रहेछ यता। अभोकाडोको बोट यो कम्ती फल्दैन, यसपालि चाहिँ अलिक फलेन रहेछ। एक साल फल्छ एक साल फल्दैन होला। यहाँ चाहिँ गहुँ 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 रोप्नु भएको छ दिदीले, रोप्नु भएको रहेछ। अनि हाम्रो दिदीहरू चाहिँ यहाँ बस्नुहुन्छ। अनि यहाँ चाहिँ गाई पाल्नु भएको छ। अनि यहाँ छ एउटा ऊ, हेलो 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 ममा, ममा के छ ममाको हालखबर? ममा हो तिमी? ममा हो, ममा हो। हेर्नु न यसको नाम ममा हो अरे क्या। ममा ममा गुड बोय हो नि त ममा नि। हेर्नु न, यसको नाम ममा अरे। अर्को चाउमिन थियो अरे, चाउमिन चाहिँ कसले लगेर दिनुभएछ दिदीहरूले। यो चाहिँ ममा है, ममा कति हँसिलो हो ममा त नि। ए बेली भयो हेर्नु न, ए यो चाहिँ हाम्रो बेली बोय हो। उता नजानु, यता आउनु बेली बोय, यता आउनुहोस्, यता आउनुहोस्। आऊ है, म त गएँ है। आऊ आम्मामा, त्यो ढाडमा के लिएको रहेछ। अब चाहिँ नि त्यो ढाडमा के हो? अब पिटी पिटी ढाडमा के लिएको त्यो, अब पिटी पिटी कहाँ लडीबुडी गरेको? ढाडमा के हो यो? पिटी? हात दिनुहोस्, हात दिनुहोस्, हात देऊ, हात देऊ। गुड बोय। यो सबै लाउने होइन नि त, यो ढाडभरि लागेको छ हेर्नु न। कस्तो हो बेली बोय त, नटी पटी त नचिपची त हेर न, अब भोलि त नुई नुई गर्छ बेलीले है। भोलि चाहिँ नुई नुई गर्ने है, नुई नुई गर्ने, नुई नुई गर्ने। ल यता आऊ त, यहाँ आऊ त, लुगा अलिक तानी गरौँ। ल हिँड्नुहोस्, हिँड्नु। यो बेलीको लुगा त कति धेरै थियो नि केमा, यो मोमोले पनि लाउँथ्यो नि। आमामा मोमो भनेकोमा भुक्दैछ, मोमोले पनि लाउँथ्यो होला नि।
हो कि त्यो त चक्छ त किन चाप्छ
तर कति हँसिलो के त्यसको अनुहार,
त्यो ऊ नि यो अलिक बुढो भयो
त्यसको होइन अनुहार र हँसिलो न हँसिलो अर्कै खालको। यता चाहिँ बाबा हुनुहुन्छ है, हाम्रो चाहिँ यस्तो हेर्नु न
त्यहाँ दुईवटा भएन
बसातिर जस्तै नि दाजु यता त।
हजुर
हाम्रो बाबुले चाहिँ यहाँनिर गरेछ, यहाँनिर राम्रो राम्रो आउँछ बनाउनु।
आउँछ नि भान्जा तर यो छिटेको परेर फटाउनै फटाउनु
ए सिपालु रहेछ है यो त, जे गर्नुमा पनि।
आउँदैन त भन्छ न ल्याट्याङ पट्याङ जे
बुवामै बनाउनु
ठोक्दैन भन्छ नि।
हो ठिक भन, ठिक भन, ठिक भन।
खान्न भनेको कुरो पनि कस्तो रहेछ भनेर चाख्नुपर्छ क्या अलिकति। मिठो भयो भने खाने अनि फ्यालिदिने।
बरु मिठो भएन भने फ्यालिदिने।
अहिले खान्न मिठो छैन भने भरे मिठो रहेछ भने थुक्क भइन्छ होइन। काम पनि जान्दिनँ भने नजानेको नजानेकै हुन्छ।
दाजु यो त उसको जरामा पानी नभएर होला, नभए त कम्ती फल्छ। पानी चाहिँ चाहिन्छ क्या यसलाई।
त्यो त ऊको बहिनी पोहोर त पोहोर फुल्नु पर्ने बाह्रैमा त फुल्ने रहेछ नि।
यो बाह्रै मास पो फल्छ त? होइन, बाह्रै मास फल्छ यो।
यता मात्रै फेरि उता त छैन।
होइन यो बाह्रै मासे हो कि, तर यो यसको चाहिँ जरामा पानी हुनुपर्छ क्या। यो कसरी पानी त्यहाँ जमाउने गर्ने र नि, नभए त अनि यसले त निकै पो आम्दानी त गर्थ्यो है।
यस्तो गरेको नि पोहोर तल्लो अलिअलि फल्यो एक हाँगा
अस्ति त अलिअलि सबै भाइलाई अलिकति
त्यति नै। ए
भए यसो सघाउनु पर्दैन।
यहाँनिर ऊ यो जरामा पानी लाउनु पाए त के, यहाँ दुईटा नि बाबु, ऊ एउटै हो।
आनुम चाहिँ टोक पुरा छ नि खिसा चाहिँ ओ चाहिँ खोत्ती कोल पत्ता रहेछ, खोत्ती कोल पत्ता हो हराम चाहिँ
के भन्नु त्यो अन्त त्यो पनि
यो घर चाहिँदैन।
अहिले त कति मजा नि दिदी, सुक सुक परेको ठाउँ, सुक्खा हिलो पनि नहुने मजा रहेछ नि त।
पछि पनि यहाँ त हुँदैन रहेछ नि।
हो अँ त्यति हुँदैन।
तर्के पनि एकछिन उभिनु छ तल हामी बसेकोमा बाहिर निस्किनु नहुने
मच्छर कतिको आउँछ पछि चाहिँ?
त्यति आउँदैन।
यो दाजुले के साग छर्नु भएको रहेछ?
अस्ति मङ्सिरमा छरेको बहिनी नहुने प्रति हिउँदमा त नि
ए यो दाजु अबदेखि उता हुन्छ नि।
होइन ऊ तल्लो चाहिँ मङ्सिरको हेर्नुहोस् त।
ए होइन, अबदेखि उता हुन्छ दाजु यो।
अँ होला अब चाहिँ
यो हो, यो ठुल्ठुलोको कहिले छर्नु भएको? यो बेलाकोमा चाहिँ हुन्छ नि थुप्रो।
त्यो चाहिँ अस्ति भदौमा छरेको पानीले मरिगएर।
लसुनहरू पनि त्यति बेलै रोप्नुभयो भने हुन्छ क्या योमा।
अँ त्यो लसुन पनि ऊ अलिकति मङ्सिरमा रोपेको होइन, यी नै त्यो यी फल्दै परेछ जाडोमा हुँदैन है।
हजुर यो फेरि अम्बा तपाईँले ल्याउनु भएको? ए कहाँबाट यो बिचमा उम्रेछ त?
यी नै रोपेको र भन्नुहुन्थ्यो हामी आउँदा एकचोटि।
सरोजले रोपेछ कि क्या हो?
अनि म बाँधिराखेँ सबै झारेर।
ए आँप पनि पो रोपेको छु भन्थ्यो सरोजले त।
ऊ आँप चाहिँ ऊ छ उकुनेर फलेको थियो 20-30वटा पो थियो, यत्रो फल्ने ठुलो रहेछ।
ए फल्छ त त? ए ए हो,
तर भदौमा मात्रै पाक्ने रहेछ यो त फेरि।
ए हो दाजु।
त्यो के भन्नु जाडोतिर त।
उयो चाहिँ भोकोटे हो कि के हो त्यो ठुलो चाहिँ?
हजुर भोको फलेको छ नि ऊ माथि
फलेको पनि छ क्या हो? किन नखानु भएको?
धेर फलेन। अस्ति गौतमकोमा डेलमीले एउटा लानुभयो होला बहिनीसँग आउँदा, अरू त झरेर कुहेछ त्यही नै।
ए ए खाँदा हुन्छ नि।
ऊ त्यो एउटा पाकेको होला है। ऊ तल अब लु ओक्कान साक्ने पेमा माग्दै ओक्कान
ओइ चङ्खे, कस्तो गाउँघरको भाइब्स यहीँ आयो।
ऊ साक्ने बुल त म झामरेडमा हो खै जा।
ए भाक भाक भाक, लोकल हो नि दाजु यो?
हजुर कि गिरिराज नि लोकल नि।
ए
ए उसको आमाले बच्चा निकालेको छ कति आएको रहेछ।
ए हेर न माथि माथि हेरेर हिँड्छ त।
जा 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 पर भालेर
ए
चिम्टी
हुन्छ नि,
जेको पनि
भालेको भालेको पित्ता हुन्न भन्दैछ।
कस्तो बहिनी साइनो यस्तो त्यस्तो भन्छु, बिर्सिगएँ म त भन्छु एकछिनमा क्या, यस्तो त्यस्तो
हजुर, यिनीहरूलाई चाहिँ फेरि म दुईजना चिन्नै नसकेर छुट्याउनै नसकेर फेरि एकै खालको देखेर।
के भन्नु यसलाई, यस्तो साइनो भन्छु, फेरि म त खै बिर्सिजान्छु फेरि को हो को भन्नु।
यो त झर्दो पो रहेछ नि दिदी, यो त झरेछ के भएर थुक्का है।
हजुर झर्दो छ अस्तिदेखि के भएर अन्त केही पनि अहिले
ऊ त अलिअलि पाक्न आँटेकोहरू त खाँदा हुन्छ नि।
हामी आएको त सबै झर्ने मात्रै भयो।
यस्तो रोप्नु भएको रहेछ यहाँ दिदीहरूले। ल यहाँ चाहिँ यो चाहिँ दाजुको कि दिदीको कुखुरा? दिदी यो चाहिँ दाजुको कि तपाईँको? ए सबै।
हजुर मेरो त उता धेर छैन, मेरो त भर्खर तल छैन।
हजुरको चाहिँ कता? ए थुप्रो पो रहेछ त दाजुको त, यीकोहरू लोकलहरू।
यही निकालेको यो चाहिँ यही निकालेको। हजुर
ए
एउटा बहिनीकोबाट ल्याएको पोथी
यो खोर सोर बनाउन पनि कति मजा भएछ त यहाँ। उता झाँक्रा झिक्रीहरू, अझ यो फुललाई त बर्खामा उतासम्म रोपिदियो भने त झन् बाह्रै हुने रहेछ।
ठिक्कै यहाँ घार थियो, काटेर झन् छ्याङ्गै भएछ कुखुरा त नि घाम
यहाँ ऊ थियो के भन्छ ढुङ्ग्रो जस्तो फुल नि, के फुल शिवघन्टी फुल थियो नि यहाँ।
त्यो कुनामा
मैले उताबाट सानो हाँगा लिएर रोपिदिएको थिएँ यहाँ।
छ कि के हो कि कुन चाहिँ छ त्यहाँ?
छैन छैन, शिवघन्टी त यतै ओरतिर थियो, झ्याम्म भएर त।
ए त्यो चाहिँ लालु पाता के के छ त त्यो कुनाको त?
यो लालुपाते होइन, यिनीहरूकै बोट हो।
ए पर कुनामा
हजुर यही खालको
त्यो लालु पाता आज कति फुल्ने छ नि, झ्याक झ्याक त्यो चाहिँ रोप्नु पर्छ,
फुल छ नि, कस्तो राम्रो हुन्छ। लालुपाते त हाँगा पनि जाग्छ नि त्यो त।
सर्छ नि।
लु इन्द्राको घरतिर छ भने त ल्याउँदा हुन्छ नि, हाँगै जाग्छ त्यो त।
रहेछ।
यति बेला फुल्ने बेला हो क्या त्यो फेरि। हाम्रो माइजू, हाम्रो माइजू के हो नि यस्तो हत्ते। अच्छा लेकिन भेरी गुड। यहाँदेखि बिचरा दाजु दिदीहरू नि माइजू, बिचरा दाजु दिदीहरू यहाँ बस्नुभएकोले यहाँ हामीलाई पनि आउँदा रमाइलो पनि, नभएदेखि त यहाँ बोल्ने ओर्ने पनि हुँदैन, सुनसान हुँदैन।
हजुर नि सुनसान सुन्नेसान।
बिचरा के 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 लाएर खानुहुन्छ होइन, तर ठिकै छ त दिदीहरूलाई पनि यहाँ नि रमाइलो छ त है।
ठिकै छ नि।
यहाँ दाजु बस्नुहुन्छ, ऊ त्यहाँ तल चाहिँ दिदी, दिदीको त गाई पनि रहेछ, बाख्रा पनि रहेछ एउटा। हाम्रो बाबाले चाहिँ बाख्रा छुनु नहुने, तलतिर तलतिर जानुहुँदैछ। ल आज चाहिँ दिदीहरूको घर वरिपरि पनि भ्रमण गरियो। यस्तै यस्तै छ है साथीहरू। भिडियोको कन्टेन्टहरू चाहिँ म चाहिँ अलिक सिकिस्त छु कि, त्यही भएर म कतै पनि गएको छुइनँ। मेरो रुमाल झर्नु भएछ यहाँ, मलाई माथि सुकाउनु जाने पनि जाँगर साँगर छैन। आइया बाबा, आहा कस्तो राम्रो रहेछ नि माइजू यो फुल।
राम्रो,
आम्मामा कत्रो कत्रो फुलेको यो, यत्रो बुढोमा त यस्तो छ भनेपछि त कत्रो कत्रो थियो होला।
अति राम्रो रहेछ। बुढो भएर पनि राम्रै।
अनि नाकको चाहिँ हालखबर यस्तो भइरहेछ साथीहरू, हेर्नु न। यो नाक दुखेर रुगा निको नभएर मलाई चाहिँ भिनाजुलाई कराउँदै बसिरहेको छु। यस्तो छ त हालखबर त। चाहिने जो जिन्दगानीमा लाग्यो। आम्मामा हाम्रो बाबा चाहिँ आम्मामा उतापट्टि रुख काटेर भस्म गरेको रहेछन्, यतापट्टि निबेली रुख काटेर भस्मै डन। ए रुख काटेर भस्मै डन। यहाँ यत्रो फुल थियो नि त, अनि घरको छेउमा भयो भनेर ममले रातारात काट्नु लगाइहाल्नु भएछ यहाँनिर। उ त फुटाएछ पनि त, हेर्नु त साथीहरू, सबै चर्काइदिएछ यस्तो, यसको जराले गएर अरे, अनि काटिदिनु भएछ। यस्तो राम्रो हाँगाहरू हेर्नु न, बाफ्रे सोथोर भएछ यहाँ त। ल हेर्नु त, आमामा हाँगा त कति राम्रो देखेको नि। यति छ, यस्तै यस्तै छ है। जहाँ गए पनि छोडेन। यो घिउकुमारी त यो त कत्रो भएको यो। ल घिउकुमारी त यस्तो फुल्दो पनि रहेछ अचम्मै। यो चाहिँ के हो फेरि? What is this? के को बोट रहेछ हौ यो त, हेर्नु न।
के को बोट हो यो पत्ता नै। अनि यहाँनिर चाहिँ भने कस्तो राम्रो रोज फुलेको रहेछ क्या पिङ्कमा, पिङ्क कलरको हेर्नु न। अहिले त अलिक सुक्खा लाग्ने समय हो नि त। आम्मामामा, त्यहाँ नै बेलीको चमत्कार हेर्नु है, त्यहाँ बेलीको चमत्कार हेर्नु है त्यहाँ। हेरेको नाम भनेको त चमत्कार क्या। अहिले पिटी पिटी चाहिँ गर्छु नि म कति बेला। के गर्दैछ कोनि बेलीले? यहाँ आउनुहोस्, यहाँ आऊ बेली, बेली आऊ। अब पिटी पिटी यहाँ आऊ बेली, भो आउनुहोस् बेली। सुन्दैन उसलाई त कराउनै पर्छ क्या। आऊ त्यहाँ लडीबडी किन गरो? ढाडभरि के हो त्यो? के हो त्यो ढाडभरि? राम राम अनुहार नगतिको भएको। बेली चप्पल कता गयो? चप्पल यहाँ आऊ, यहाँ आऊ। राम राम बेली, बेलीको के जात्रा हो यो? खै राम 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 राम, यो के हो यो यस्तो पिट्नु पर्ने? आऊ यता, आउनुहोस् यता, आउनुहोस् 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 बेली। ए यहाँ चाहिँ अमलाको बोट रहेछ यो। आऊ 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 बेली, आऊ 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 आउनुहोस्। यहाँ चाहिँ के को बोट हो यो? क्युकुम्बर। यतातिर सुक्खा लागेर के। आम्मामा, यो फुल त कति राम्रो थियो नि, यस्तै थियो, योभन्दा झन् राम्रो ठुलो थियो। के गर्नु, सबै घर फुटाएर टु क्लोज भएर नि त्यहाँ। यो कस्तो राम्रो साइकस, यो चाहिँ क्रिसमस ट्री पनि भन्छ यसलाई चाहिँ। सबै भस्मे डन्ठ, कत्रो रुख भएको हेर्नु न साथीहरू। अनि सानो थिएन। अनि ऊ त्यहाँको त्यो येल्लो कलरको फुलले पनि मास्नु भएको रहेछ। रातारात काट्न लाउनु भएछ मामा र दाजुलाई। मेरो मामाहरू पनि आउनु भएको छ नि त ओखलढुङ्गाबाट। अनि ममले बोलाउनु भएको अरे। हरियो सागमा पहेँलो फुल फुलेको कति राम्रो। ल हेर्नु, सुक्खा याम लागेको रहेछ जाडो मौसममा। लाजै लाग्यो भुइँतिर। ए सबै उता तल्लो घरमै हुन्छ नि क्या, दाजु र दिदी भएकोमै रमाइलो मानेर हेर्नु न। हेर्नु हाम्रो बाबा चाहिँ आम्मामा लड्नुहुन्छ है। ए मेरो बाबाको इन्जोय हुँदैछ होलिडे। आजभोलि त के यसले भिडियो खिचेको भनेर थाहा छ क्या, अनि हात हल्लाइहाल्नु पर्ने, के गर्नु र। कस्तो रमाइलो लाग्ने क्या तलतिरै जानुलाई। माइजू नाच्नु न। पानी मिठो यारी खोलाको
पानी मिठो यारी खोलाको।
लु लु दुईजना गीत गाउँदै नाच्नु। सुनि
भुइँचोरी ढोगे है, भुइँचोरी ढोगे है, लाउने कि माया छप्पकै।
दुई चारचोटि
दुई चार गराई।
रमाइलो रमाइलो, बडो रमाइलो।
कराउँछ भन, कोही चाहिन्छ चाहिन्न यहाँ चाहिँ भनेर
बडो रमाइलो। किन चाहिएको माइजूलाई त? ए बडो रमाइलो। आमामा दिदी यो पनि कति राम्रो गदावरी रहेछ नि।
उता पर एक बोट परेछ, त्यो धुपीको तयार छ तल त्यो एक बोट रहेछ पछि
आमामामामा अब चाहिँ त्यो धुपी सबै उखेल्नु पर्ला कि माइजू दिदी? त्यो मसिनो बिरुवा लिएर सर्रै सर रोप्ने।
त्यो धुपीको अर्को बिरुवा।
अनि त्यो नराम्रो भयो त्यो धुपी त्यो।
भएन
त्यही त नि। अनि ब्रोइलर
मिपिटपा ब्रोइलर ए फिट्नीमा बेलाका पेनी क्या गानी हो।
अँ क्या नमजा हुन्छ फेरि।
अँ
ऊ
शर्मताको सिरोताको बाउले पूजा गरेर उता फ्याँकेको, अनि भरे टिप्नु जाँदा स्यालले दुइटा लगेको होइन। अनि केसँग खाएको भात? त्यस्तै म पनि त्यहाँ राख्छु।
खुकुरी कहाँको यहाँ दाजुले बनाइदिनु भएको हामीलाई। अनि दाजुहरू चाहिँ लोकल खानुहुन्न रहेछ।
ओ साबुन चाहिँ साबुन है ओ कराईलाई।
अनि दाजुहरूले चाहिँ
दाजुघरको त्यस्तो भयो अरे क्या, सिरोताको बाउ भन्नेले
दाजुले चाहिँ लोकल खानुहुन्न, दाजु र दिदीले चाहिँ। अनि ममले चाहिँ ब्रोइलर किन्नुलाई अनि ब्रोइलर किनेर खाऊ भनेर दिनुभएको छ।
पूजा गरेर छ नि उफ्रिँदै जान्छ, उफ्रिँदै गयो, उफ्रिँदा त छैन उल्टो
अब हामी बसुन्जेल त्यही सबै भाले खानुपर्ने होला।
स्यालले लगिहालेछ नि
दाजु
भनेर। अनि आएर के उसै नभएछ के होला त।
आजको चाहिँ बसाइ भेनाजु यता गोफले बसिरहनु भएको छ।
फुलतुली भेनाको मेटियो आज दुईटा कुरा मेटियो है। एउटा त्यो के हो भन्ने रहेछ अहिले सम्झनु भयो।
खाइपी गरी बसिछौँ आनन्द। बेलुका भएपछि यतिको जाडो हुने रहेछ यहाँ चाहिँ।
ट्याक्सीमा त कसरी जान्छ?
यतिको लाउन पर्यो।
अर्कै गाडी जान्छ, उनीहरूले ट्याक्सीमा कसरी जान्छ?
दिनमा त गर्मी नै छ है हजुरहरू। कोही कोही नेपाल आउँदै हुनुहुन्छ भने दिउँसो त गर्मी नै लाग्यो मलाई चाहिँ।
तर उहाँ उफ्रिँदै आयो भने
बेलुका चाहिँ यस्तो लाउनु पर्ने, बिहान पनि यस्तो लाउनु पर्ने, त्यस्तो छ आजको हाम्रो
प्लेनमा जाने, प्लेनमा छोडेको उहिले नै जाने मान्छे नै जाँदैन, प्लेनमा लगेर
जान्छ
देखाइ चाहिँ। सारा भिनाजु चाहिँ आमामामा कत्रो दाँत ए मुख।
4800 5000।
कोही आइपुगेको छैनन्, कोही बाहिर ताप्दैछन्। यस्तो यस्तो छ साथीहरू। आजको भिडियो चाहिँ मैले यस्तो के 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 गरेको छु, अलिक सन्चो नभएर बाहिर पनि गइनँ, त्यो पनि हेरिदिनु होला भन्दै अहिले चाहिँ tata bye bye, love you all.
लाइट नै जान्छ।